अहिले हामीले जे भन्यो भइहाल्छ कि प्रचण्डले र गोपाल शर्माले संसदमा र सरकारलाई प्रशासनलाई भनेपछि भइहाल्छ कि भन्ने पनि धेरै नठान्नु होला। हाम्रो विरोधी सरकार छ, हामीलाई उखेलेर फाल्न चाहन्छन् उनीहरू, त्यहाँदेखि हामीले भनेपछि सट्ट गर्छन् होला भन्ने त छैन। तर मलाई के लाग्छ भने अब तल र माथिको सङ्घर्ष मिलाउनु पर्ने हुन्छ। पालिका पालिकाबाट प्रेसर गर्ने ढङ्गले तपाईँहरूले योजना र कार्यक्रम बनाउनु पर्यो, भनेको भनी गर्नु पर्यो, यो चाहियो, यहाँ हाम्रो यो अधिकार हो भन्ने कुरा तपाईँहरूले यहाँ भन्नु पर्यो, यहाँको प्रशासनलाई घेराउ गर्न पर्यो, होइन? त्यहाँ के गर्न सकिन्छ, ज्ञापन पत्र बुझाउनेदेखि घेराउ गर्नेदेखि अनि सडकमा नारा जुलुस गर्नेदेखि गरिराख्न पर्यो तपाईँहरूले तलबाट। अनि हामीलाई माथि भन्न सजिलो हुन्छ, त्यहाँ अब मार्ने भयो हामी त फर्किनै नपाउने भइयो भन्न पाउँदाखेरि अनि उनीहरूलाई पनि हो बडो अप्ठ्यारो स्थिति आयो भन्ने पर्छ र अनि बल्ल बल पुग्छ हामीलाई। तपाईँहरू चुप लाएर अब निर्वाचन जिताएर पठाइएकै छ, निर्वाचन जिताएर पठाइएकै छ, भइहाल्ला भन्ने ठान्नुभयो भने हाम्रो मात्रै बल पुग्ने भएन। पहिला त लागे।